नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कँडेल। मार्केट इन्साइटमा हामी नेपाल सेयर मार्केटको दैनिक अपडेट, ट्रेन्ड र अवसरहरूलाई हजुरहरू समक्ष प्रस्तुत गर्छौँ। आज भने हामी मार्केट टिप्समा नेपालको भविष्य अनुसारले नेप्सेमा लिस्टेड मध्ये कुन कुन कम्पनी चाहिँ भविष्यको लागि लङ टर्मको लागि लगानी गर्न योग्य छन् अथवा भनौँ कुन सेक्टरमा लगानी गर्यो भने सबैभन्दा बढी मुनाफा कमाउन सकिने सम्भावना रहन्छ भन्ने विषयमा पनि केन्द्रित भएर कुराकानी गर्नेछौँ। अब भने लागौँ आजको मार्केट इन्साइटतिर। नेप्से आज 5 अङ्कले घटेर 2700 हाराहारीमा गएर बन्द भएको छ र नेप्सेमा निरन्तर भनौँ केही समयदेखिबाट नै लगातार घटिरहेको अवस्था छ। कहिले 5 अङ्क, कहिले 6 अङ्क होइन। यसै गरी हिजो भने बजार घट्नको लागि केही रोकिएको थियो, तर आज पनि फेरि बजार घटेको छ। तर बजार घट्दै गर्दा भने बजारमा एकदमै कारोबार रकम भने एकदम नै कम आउँदै गएको छ। यसले भने बजार घट्दै गर्दाखेरि भने लगानी गर्ने अथवा भनौँ किनबेच गर्ने लगानीकर्ताहरू खासै चाहिँ बजार घट्दै गर्दा किनबेच गर्न त्यति धेरै इच्छुक हुनुहुन्न भन्ने कुराको सङ्केत भने बजारले गरेको छ। र आजको बजारलाई हेर्ने हो भने बजार प्राय जसो एउटै जोनमा नै खेलेको छ र अहिले रिसेन्टको चाहिँ केही दिन यताको बजारलाई हेर्दाखेरि बजार बढ्ने घट्ने कुराहरू भन्दा पनि बजारलाई मोर ओभर साइडवेज बजार भनेर चाहिँ भन्न सक्ने सम्भावना एकदमै बेसी देखिन्छ। र हामीले केही अगाडि चाहिँ जसरी लगभग हाम्रो 200 दिनको एमएबाट तल आइसकेपछि बजार केही समय बसे पनि लगभग यो हप्ताको अन्तिमसम्म भनेर जसरी कुरा गरेका थियौँ, यो हप्ताको अन्तिमसम्ममा मात्रै भए पनि भोलिसम्ममा मात्रै भए पनि 2720 भन्दा माथि क्लोजिङ दिन्छ भने बजार तत्कालै फर्किन सक्ने सम्भावना रहन्छ। तर केही गरी 2720 भन्दा भोलि पनि त त्यो जोनभन्दा माथि गएर बन्द गर्न सक्दैन बजार र बजार केही समय चाहिँ बिस्तारै बिस्तारै नै चल्ने खालको सङ्केत देखाउँछ भने अथवा भनौँ त्यो जोनभन्दा तल नै बजार बसिराख्ने सम्भावना रह्यो भने बजार केही समय साइडवेज नै बस्ने होइन, त्यति एग्रेसिभ मोमेन्टम नआउने र बजार एग्रेसिभ मोमेन्टम आयो भने पनि चाहिँ सानोतिनो स्विङ आउने जस्तो खालको हुन सक्ने सम्भावना पनि एकदमै बेसी देखिया छ। र अब बजारमा हामीले केही अपवर्ड मोमेन्टम कहिलेबाट हुन सक्छ भन्ने कुराको चाहिँ अध्ययनको लागि भने बजारमा एउटा हायर हाई क्यान्डल बन्न चाहिँ एकदमै आवश्यक छ। र हामीले अस्तिबाट भने अनुसारले नै आजको दिनसम्म पनि बजारमा हायर हाई क्यान्डल फर्मेसन हुन सकेको भने छैन र जुन दिन चाहिँ बजारमा एउटा हायर हाई क्यान्डल फर्मेसन हुन्छ सोही दिन भने हामीले एउटा केही ट्रेडको लागि भने रिस्क लिन मिल्ने अवस्था भने अवश्य पनि रहन्छ। सो यदि तपाईँ ट्रेडिङ गर्नुहुन्छ होइन, सानो समयको अन्तरालमा पनि किनबेच गर्नुहुन्छ भने त्यो हायर हाई क्यान्डलको चाहिँ एकदमै पर्खाइ चाहिँ गर्नुहोला। र आज अब लागौँ हामी नेप्सेमा सबैभन्दा बढी कमाउने र सबैभन्दा बढी गुमाउने कम्पनीहरूतिर। र आज पनि लगभग सबैभन्दा बढी कमाउने कम्पनीहरू मध्येमा हालसालै आएका आइपिओहरू मध्ये अपोलो हाइड्रो र सोपान फार्मास्युटिकल कम्पनी नै सबैभन्दा बढी कमाउने कम्पनीहरू मध्येमा परेका छन् र दुवै कम्पनीको सकारात्मक सर्किट लेभलमै कारोबार भएको छ। र यदि हजुरलाई आइपिओ परेको छ भने आइपिओ कसरी बेच्ने भनेर हामीले केही दिन अगाडिको भिडियोमा पनि कुरा गरेका थियौँ र सायद सम्भवतः अब यदि भोलिको दिन चाहिँ सोपान 15% प्लसले नै सर्किट लेभलमै सस्टेन भयो भने सोमबारतिर भने सोपान फार्मास्युटिकलमा केही सप्लाई आउन सक्ने सम्भावना भने रहन्छ। सो सोही अनुसारले प्रिपेयर चाहिँ रहनु होला है। र आज सबैभन्दा बढी गुमाउने कम्पनीहरू मध्येमा भने आँखो खोला जलविद्युत आयोजना कम्पनी र डोल्टी हाइड्रो पावर चाहिँ रहेको छ। यो दुईटा कम्पनीले भने सबैभन्दा बढी चाहिँ आज गुमाएका छन्। र यसै गरी सबैभन्दा बढी कारोबार आउने कम्पनीहरू मध्येमा भने आँखो खोला जलविद्युत आयोजना कम्पनी र यसै गरी हाम्रो युनाइटेड मोदी हाइड्रो पावर भने सबैभन्दा बढी कारोबार रकम आउने कम्पनीहरू मध्येमा परेका छन्। र हालसालैको अवस्थालाई बजारलाई हेर्दै गर्दाखेरि भने जुन तरिकाको सिनारियो देखिया छ, यहाँ एउटा कुरा अलिकति कन्फ्युजिङ लाग्न सक्छ कि जस्तो कि बजार घटिरहेको बेलामा चाहिँ बजारमा किन्ने मान्छे किन त्यति धेरै हुनु हुँदैन भनेर एकजना सरले मलाई सोध्नु पनि भएको थियो। यो विषयमा पनि मलाई केही कुराकानीहरू गर्नु मन लाग्यो। जस्तो कि बजार चाहिँ तल्लो रेन्जमा भएको बेलामा किन्न मन नलाग्ने भन्दा पनि प्राय धेरैलाई किन्न मन नलागेको भएरै चाहिँ बजार तल्लो रेन्जमा हुने हो र तल्लो रेन्जमा भएको बेलामा चाहिँ प्रायलाई चाहिँ किन्न मन लाग्दैन। र जब माथि पुगिसकेका हुन्छ, जब चाहिँ बजार टपमा हुन्छ, जब हरेक दिन बजारले एउटा नयाँ रेकर्ड बनाइरहेको हुन्छ, त्यस्तो अवस्थामा भने कसैलाई पनि बेच्न मन लाग्दैन है। यो चाहिँ हाम्रो बजारको चाहिँ मेन्टालिटीले चाहिँ यसरी चाहिँ काम गर्ने गर्छ।
र अब हामी चाहिँ लागौँ आजको मार्केट टिप्सतिर। मार्केट टिप्सको कुरा गर्दै गर्दाखेरि चाहिँ हामी नेपालको भविष्यलाई हेरिकन अब नेप्सेमा लिस्टेड भएका कम्पनीहरू मध्येमा चाहिँ सबैभन्दा बढी रिटर्न इन्भेस्टमेन्ट यदि हामीले आज इन्भेस्ट गरिन्छ भने भविष्यमा हामीलाई सबैभन्दा बढी रिटर्न दिन सक्ने सेक्टरहरू मध्येको चाहिँ केही सेक्टरहरूको हामीले आज कुराकानी गर्छौँ। सो नेपालको अर्थतन्त्रलाई हेर्दाखेरि र अहिले तत्काल जुन तरिकाको चाहिँ सरकार बनाएको छ, अहिलेको सरकार भने पहिलाको सरकारको कम्पेरिजनमा अलिकति केही विकासको कामहरू छिटै नै अगाडि बढाउने होइन, भौतिक पूर्वाधारका संरचनाहरूदेखि लिएर सबै कुराहरूलाई चाहिँ अलिकति छिटो अगाडि बढाउने तर्खरमा लागिरहेको अवस्था देखिन्छ। र हाम्रो नेप्सेमा पनि एउटा म्यानुफ्याक्चरिङ सेक्टर भनेर रहेको छ। यो म्यानुफ्याक्चरिङ सेक्टरमा पनि लगभग सिमेन्ट फ्याक्ट्रीहरूको पनि केही सेयरहरू लिस्टेड कम्पनीहरू पनि छन्। र सिमेन्ट फ्याक्ट्रीको कुरा मैले किन पनि जोडिरहेको छु भन्दाखेरि अघि मैले भर्खर भने चाहिँ हाम्रो सरकार अहिले जसरी चाहिँ भौतिक पूर्वाधारदेखि लिएर विकासको आयोजनामा जसरी अगाडि बढ्दैछ, अबको दिनमा भने सिमेन्टको खपत एकदमै एग्रेसिभली बढ्न सक्ने सम्भावना देखिन्छ। सो 2-4 वर्षको समयको अन्तरालको लागि हो भने तत्कालको अवस्थामा केही फन्डामेन्टल स्ट्रङ सिमेन्ट कम्पनीहरू जुन नेप्सेमा लिस्टेड छन् त्यो कम्पनीहरूमा पनि हामीले केही लगानी गर्न सकिने वातावरण भने अवश्य पनि देखिन्छ। र यो सँगसँगै अहिले तत्कालको बजेटले सम्बोधन गरेको कुरालाई पनि केही कुराकानीहरू गरौँ हामी। जस्तो कि अहिलेको बजेटले हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा भएका चाहिँ कम्पनीहरूको लागि केही सम्बोधन पनि गर्नुभएको छ होइन। जस्तो कि अहिलेको बजेटमा के भएको छ मेन भन्दाखेरि र मेटेरियल चाहिँ आयातमा लाग्दै गरेको करमा भने सरकारले छुट दिने भएको छ है। र यसले गर्दाखेरि भने लगभग जति पनि म्यानुफ्याक्चरिङ सेक्टरमा भएका कम्पनीहरू थिए, जुन कम्पनीहरूले बाहिरबाट चाहिँ र मेटेरियल नेपालमा ल्याएर त्यसपछिबाट आफ्नो चाहिँ प्रोडक्टहरू बनाउने गर्थे, त्यस्तो कम्पनीको भने अब आउने क्वार्टरहरूमा भने डाइरेक्टली नै प्रोफिट देखिने सम्भावना एकदमै बेसी छ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ जुन जुन नेप्सेमा लिस्ट भएका म्यानुफ्याक्चरिङ सेक्टरमा भएका जुन कम्पनीले चाहिँ बाहिरबाट र मेटेरियल लिएर आएर नेपालमा आएर चाहिँ आफ्नो प्रोडक्सनहरू गर्नुहुन्थ्यो, त्यो कम्पनीहरूमा भने हामीले चाहिँ सर्ट टर्मको लागि केही ट्रेड गर्न मिल्ने अवस्था भने पनि देखिन सक्ने सम्भावना भने एकदमै बेसी रहन्छ। जस्तो कि तपाईँहरूलाई उदाहरणकै रूपमा दिन्छु, यो अब एकदम इन्भेस्टमेन्ट पर्पोजको लागि होइन, सल्लाह सुझाव जसरी पनि नहेर्नु होला। जस्तो कि हामीले नेप्सेमा कारोबार भएका रिलायन्स स्पिनिङ मिल्स र एसवाई प्यानल कम्पनीको कुरा गर्ने हो भने यो दुईवटा कम्पनीले नै आफ्नो चाहिँ र मेटेरियल लगभग सबैजसो र मेटेरियल भने बाहिरबाट चाहिँ आयात गर्ने गर्छ। र अब यो र मेटेरियलमा लाग्दै गरेको जुन कर घटेको छ, यो कर घट्ने बित्तिकै यो दुईटा कम्पनीको भने आगामी दिनमा चाहिँ नाफा बढेर जान सक्ने सम्भावना एकदमै बेसी देखिन्छ, अथवा भनौँ डाइरेक्टली नै नाफा बढ्ने देखिन्छ कि कस्टिङ। जस्तो कि सुरुमा हामीले अब कुनै चिज प्रोडक्सन गर्दैछौँ, अब मैले चाहिँ एउटा माटोको भाँडो बनाउँदैछु, अब त्यो माटो किन्दाखेरि मलाई सुरुमा 50 रुपियाँको चाहिँ 1 केजी पाइरहेको थिएँ भने अहिले 25 रुपियाँमा 1 केजी पाएँ भने त मेरो त्यो भाँडो जुन बनाएको छु भाँडो, त्यो भाँडोलाई त सस्तो पर्ने भयो नि त। सोही अनुसारले त्यो कम्पनीहरूको पनि अबको दिनहरूमा फाइदा बढ्ने सम्भावना एकदमै बेसी देखिन्छ है। सो अब ट्रेडिङ इन्भेस्टिङ कसरी गर्ने के गर्ने त्यो तपाईँहरूको हातमा हो होइन। बजार कसरी चल्छ, बजार चले अनुसारले नै त्यो कम्पनीको मूल्यमा चाहिँ घटबढ हुने हो। तर अहिले तत्कालको अवस्था हेर्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरका सिमेन्ट फ्याक्ट्रीहरूमा भने हामीले लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्न मिल्यो र तत्काल बजेटले सम्बोधन गरेको कम्पनीहरूमा भने हामीले तत्काल यसो ट्रेडिङ गर्नको लागि रिस्क लिने तरिकाले हेर्न मिल्ने अवस्था भने अवश्य पनि देखिन्छ है। यो भयो दुई थरीको कुरा भयो म्यानुफ्याक्चरिङकै पार्टमा पनि। र हामी अब अलिकति अगाडि बढौँ, होटेल एन्ड टुरिज्म सेक्टरको पार्टमा पनि हामी लागौँ होइन। होटेल एन्ड टुरिज्म सेक्टरको कुरा गर्ने हो भने नेपाल चाहिँ जस्तो अहिले जुन तरिकाको चाहिँ सिनारियो बनिरहेछ होइन, र हामीले अहिले नेपाल चाहिँ जसरी प्रकृतिमा चाहिँ धनी देश भनेर संसारमा चाहिँ चिनिन्छ, यो हिसाबमा हेर्ने हो भने टुरिज्म फ्याक्टर एकदम नै इम्पोर्टेन्ट देखिन्छ नेपालको बेसिसमा। र हाम्रो देशमा भएका 3वटा इन्टरनेसनल एयरपोर्ट सबै जसो नै लगभग प्याक नै हुनपर्ने होइन, त्यति सबै भरिने गरी नै टुरिज्म चाहिँ हाम्रो नेपालले थेग्न सक्ने खालको चाहिँ हाम्रो नेचुरल रिसोर्सेस छ नि त होइन। सो त्यो कारणले गर्दाखेरि टुरिज्म सेक्टरको पनि भविष्य एकदमै राम्रो देखिन्छ है। सो टुरिज्म सेक्टरमा भएका पनि फन्डामेन्टल स्ट्रङ कम्पनी भने एकदमै निहाल्नु होला। जस्तो कि मैले एउटा कम्पनीको चाहिँ इक्जाम्पल दिइहालेँ, सोल्टी होटेल जुन कम्पनी छ, यो कम्पनी तपाईँहरूले हेर्नु भएको छ कि छैन? एकदमै पुरानो कम्पनी हो, लगभग आज नेप्सेमा लिस्ट भएको पनि 30 वर्ष भइसक्यो। राजा महेन्द्रले स्टार्ट गर्नु भएको कम्पनी हो, त्यतिखेरदेखिको कम्पनी अझै पनि हाम्रो चाहिँ नेप्सेमा लिस्टेड पनि छ, 30 वर्ष अगाडिबाटै लिस्ट भएको होइन। भन्नु खोजेको त्यो कम्पनीको चाहिँ फन्डामेन्टल एकदमै राम्रो पनि छ र भविष्यमा चाहिँ अहिले पनि हिसाब गर्ने हो भने लगभग पछिल्लो 10 वर्षको आँकडा हेर्दाखेरि पनि एकदमै धेरै आउटलेटहरू खोलिरहेको छ र भविष्यमा पनि धेरै कामहरू अगाडि बढाउन सक्ने सम्भावना भने त्यो होटेल कम्पनीमा चाहिँ देखिन्छ। सो होटेल सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरलाई लङ टर्म बेसिसमा हामीले हेर्ने हो भने सबैभन्दा बढी मुनाफा कमाउन सकिने सेक्टर मध्येमा चाहिँ पर्न सक्ने सम्भावना एकदमै बेसी हुन्छ। सो लङ टर्मको लागि यो दुईटा सेक्टरलाई चाहिँ अलिकति बढी फोकस गर्नुहोला। हस् त, आजको लागि भने मार्केट इनसाइट यति नै। भोलि फेरि नयाँ बजारको अपडेट लिएर आउने बाचाका साथ आज भने बिदा लिन्छु। नमस्कार।